ल good morning, early in the morning, all the way from Ilam Shri Antu. र अहिले चाहिँ हामी बिहानको 5 बजी उठेर सनराइज हेर्न जाँदैछौँ।
गफानी
अब खास पुग्नु पर्यो 6:15मा सनराइज लेखेछ, पुग्दा पुग्दै अब घाम झुल्किसक्ने कि के हो, त्यही हो। लगातार यात्राको थकाइले गर्दा अहिले चाहिँ हामी
यो टोपी ल्याउनु भुलिरहेको छु म।
हिँड्दै जाँदैछौँ। अब कहाँनिर गुगल म्यापले 30 मिनट देखाएको छ, कहाँनिर हामी जाँदैछौँ। हतार भइरहेछ, अब हेर्न पाइने हो कि पाइने होइन, जस्तो देख्छौँ हामीले तपाईँहरूलाई त्यस्तो देखाउँछौँ है त। ल भिडियोको यार सास फुलिरहेको छु, उकालो छ। ल अघि चाहिँ माथि गएर भेटौँला, बोल्न त हो यार। Only few step sir, only few step, you can do it, only few step, you can do it, no more, only okay,
No pain no view होला ल।
yeah no pain no view. ल आइपुग्यौँ है, आइपुग्यौँ। ल
गन्तव्य टाढा थियो तर
ल हतार भइरहेछ है सबैजनालाई। अब यहाँबाट मात्र 30 मिटर माथि, त्यसपछि हामी माथि गएर हेर्छौँ सनराइज। ल उकालो ओह्रालो। ल
के गरिदिन्छु दाइ तिनवटा
ल आइपुग्यौँ है, आइपुग्यौँ हामी फाइनली। ल ल टाइम छैन।
छिटो गर्नुहोस् है, तपाईँ जानु जानु उहाँले काट्नुहुन्छ।
ल आइपुग्यौँ है, आइपुग्यौँ हामी। ल ल बवाल ठाउँ। ल सनराइज हेर्नेको भिड है।
भयो।
गोरे चाहिँ त्यो उता छ। ल ल है ल के गर्नु सनराइज कस्तो बवाल देखेको आमा। ल है ल आइसक्यो है, घाम झुल्किसक्यो। ल हाम्रो ब्याकग्राउन्डमा चाहिँ सनराइज भइसकेको सकल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म इलामको टपमा छु, श्री अन्तुमा, र सनराइज चाहिँ पछाडि भइसकेको छ र मान्छेहरू चाहिँ एकदम भिडै भिड छ है। ल ल त्यहाँ चाहिँ हाम्रो टाइम ल्याप्स हुँदैछ। ल बवालै देखिएको छ। ल भ्यू टावर, मान्छेको भिड हुने ठाउँ। ल उता नाचगान पनि हुँदैछ, देखाउँछु म तपाईँहरूलाई। ल है ल अहिले चाहिँ हामी अन्तु डाँडामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि सनराइज। ल एकदम भिड छ है सनराइज हेर्ने। ल बवालै हुँदैछ, माथि तल साइडमा वरिपरि। ल बवाल हुँदैछ बवाल। अहिले चाहिँ हामी श्री अन्तु डाँडामा छौँ। हामी चाहिँ बिहानको सनराइज हेर्न आएको थियो, सनराइज पनि भइसक्यो, हामीले नि हेरिसक्यौँ मजाले। तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ बवाल भइरहेछ रातो डाँडामा, डाँडाको टपमा। हामी चाहिँ अहिले इलामको टपमा छौँ। ल मान्छेको भिड एकदम छ है। ल यहाँ चाहिँ हजुर फोटो सेसन कार्यक्रम हुँदैछ।
विशाल अब आइज।
ल अब चाहिँ हामी चाहिँ सनराइज हेरेर अब फर्किसकेको। अब त्यहाँ पनि धेरै पनि हेरेनौँ, त्यो अब त्यही घाम भनेपछि घाम मात्रै रहेछ, घाम हेऱ्यो झुल्क्यो, तलबाट माथि आयो, रातो भयो, सक्यो। अब त्यहाँबाट हामी फर्किहाल्यौँ। अरू त्यस्तो घुम्ने ठाउँ त केही नरहेछ, मान्छेहरू टन्नै हुन्थ्यो। अब हामी चाहिँ यहाँबाट फर्केर
ठाउँ चाहिँ ओभर रेटेड।
अब चाहिँ हामी यहाँबाट फर्केर हामी हिजो बसेको होमस्टेमा जान्छौँ अनि त्यहाँबाट नास्ता पानी गरेर के हुन्छ कता हुन्छ हामी लाग्छौँ चाँडोभन्दा चाँडो है। ल ल हिमाल हेरौँ है, ल पूर्वेली घरहरू हेरौँ है। हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी यो अन्तु डाँडाबाट फर्किँदैछौँ, ब्याक टु our hotel. ल ल अहिले चाहिँ हामी हाम्रो दाईको कटेजमा बिहानको मर्निङ ब्रेकफास्ट गर्दैछौँ। सनराइज हेरेर आइयो, अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। अनि हाम्रो दादाको हिजो साँझ आउनु भएको हाम्रो दाईसँग चाहिँ हामी फेरि फर्केर ब्याक टु कन्याम हुन्छौँ। अनि त्यसपछि हामी बिर्तामोड लाग्छौँ है। ल यस्तो छ बिहानको नजारा, मजाले तातो तातो चिया खाँदै
त्यहाँ अनि बिर्तामोडदेखि चितवन जानु कति टाइम लाग्छ?
चिया बगानको साइडमा।
हजुर।
राति कति बजी पुऱ्याउँछ? हेटौँडा पुऱ्याउँछ 12 बजी।
ए 12 बजे।
ल अहिले चाहिँ हामी होटलबाट निस्किसकेर हाम्रो दाजुकोमा गाडीमा हामी फेरि ब्याक भइसकेको छौँ। र हिजो साँझको चाहिँ तपाईँहरूले नाइट भ्यू चाहिँ देख्नुभयो होला यो पोखरीको, र अहिलेको मर्निङ भ्यू चाहिँ यस्तो छ है। ल हामी हिजो बसेको पारी हो, एकछिन रमाइलो गऱ्यौँ। र अहिले यस्तो छ ताल, इलामको लेक साइड, माथि हेर्नु चिया बगान। आमामामा इलाम आएपछि एकचोटि यहाँ चाहिँ भिजिट गर्नै पर्ने ठाउँ है।
जिन्दगीमा दुईटा लेक साइड देखियो, पोखरा र यहाँ।
होइन त लास्ट इयर बबालै छ यहाँ पनि, नाइट भाइब्स बबाल हुँदैछ टक्क। अझ बिहान अझ ठक्क। अब चाहिँ हामी श्री अन्तुबाट फर्केर कन्यामतिर लाग्दैछौँ।
कन्याम पुग्नु गाइस।
ल टक्क लगाएर अटोमा, डेन्जर छ बाटो।
बाटो
ल अहिले चाहिँ हामी कन्यामको बजारमा आइपुग्यो र तपाईँहरूले देख्न सक्नुहुन्छ कन्यामको बजार कति ठुलो छ र है पछाडि दोकानहरू छ मजाले। ल हामी कन्याम आइपुग्यौँ, कन्याम घुम्छौँ अनि फर्किन्छौँ बिर्तामोडतिर है। ल गाइजहरू ल माथि टपमा ल
ए माथि टपमा जाने हो क्या?
ल मजाको हावा चल्दैछ, बवाल रमाइलो हुँदैछ है। हाम्रो टुर त बवालै भयो नि, के गर्नु। ल ल दिदी अलिक खाम्ला है, भोक पनि लागिरहेको छ।
लागेको छ।
You can see guys on my back Kanyam Bazaar, and on my right we have Milan Pun brother, and on my back we have Samit Pun aka Gore. We are in Kanyam Chiabari. ल इन्जोय गरौँ कन्यामको भ्यू।
घरमा बसेर मोबाइल बसेर ट्याक्क पल्टेर
कस्तो मजा आएको होला है घरमा बसेर टक्क लगाएर मोबाइलको स्क्रिनमा यस्तो कन्यामको बजार भाग्यमानी।
भाग्यमानी भाग्यमानी निधारमा चाहिँ सिरी लेखेर आएकै रहेछ।
हेर त आमामा, मैले यो गर्नु भनेकै मेरो सब्सक्राइबरको लागि त हो नि, नभए त किन गर्थेँ र। आमामामा बाबा ल कन्यामको बारीमा चियाबारीमा हामी चिसो चिसो हावा खाँदैछौँ। जे हुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ मिलन दाइ।
तर
So be positive in your life, life is beautiful, so enjoy your life है त गाइजहरू।
blood group पनि बी पोजिटिभ यार। ब्लड ग्रुप पनि बी पोजिटिभ यार।
अब मेरो पनि बी पोजिटिभ हो, केही पऱ्यो भने केही बी पोजिटिभ रगत चाहियो भने हामीलाई दुईजनालाई सम्पर्क गर्न सक्नुहुन्छ।
ल ल यसो कन्ट्याक्ट है।
अहिले चाहिँ हामी माथि जाँदैछौँ। मिलन दाइ कुन फिल्मको सुटिङ भएको थियो यहाँ छ्याम्मै जाला पानीमा नि, त्यो क्या हाम्रो दाङको हिरो क्या एलेक्स। भ्यू हेर्दै हेर्दै जाऊँ है माथिसम्म, हेर्नुहोस् त। ए आहा, कन्यामको बजार तलै त्यहाँ कन्याम पनि छ। अहिले हामी त्यहाँ पनि जान्छौँ एकछिनमा। ल कस्तो राम्रो यार, यहाँ आफ्नो फ्यामिली अनि फ्युचर बुढीसँग त आउनै पर्ने हुन्छ यार, यस्तो बवाल छ ठाउँ।
कस्तो राम्रो यार। मेन त हनीमुन स्टोन
ल अन्टीहरूले चाहिँ चिया टिपेर अब डोकोमा भरेर घरतर्फ लाग्दै हुनुहुन्छ। ल यसरी चियाको
पोहोर छ यार, अलि बाहिर जाउँ।
Look at the view guys. ल गोरे ठिकै, ल गोरे चाहिँ अलि लजालु छिन्। ल हामी पुग्यौँ है कन्यामको बजारमा।
हेर यहाँ यस्तो रिल्याक्स
यस्तरी पनि फोटो खिच्नु। ल भाइहरूको बबाल टुर भइरहेको छ। कति क्लासमा पढ्छु भाइ?
नौमा। कुन स्कुल? ए ल ठिक छ, ठिक छ। ल भाइहरूलाई मैले क्याप्चर गरेँ आफ्नो भ्लगमा। ल अल the from कहाँ हो? ल पोखरा। ल ल सबलाई पोखरेलीहरू सब गाइजहरूलाई माया छ है ल, धेरैभन्दा धेरै। ल अहिले चाहिँ हामी कन्यामको यो हो नि त यार घुम्ने भनेको त। आमामामा कसले सक्नु हो यो इलाम कन्याम दार्जिलिङ त होइन त मिलन दाइ?
मैले सक्छु के घुमेर
ए घुमेर घुम्ने ठाउँ त अझै कति नै बाँकी थियो हाम्रो, तर के गर्नु समय र परिस्थितिले हामीलाई चाँडोभन्दा चाँडो हाम्रो टुर चाहिँ सकिन आयो।
अरू त के सकिन्छ र, समय परिस्थिति मिलाएन। अब त्यहाँ राम्रो छैन जस्तो लाग्यो यार मलाई।
ल त्यहाँबाट दामी देखिन्छ के
Are you sure?
या। ल अब चाहिँ हामी कन्याम चियाबारी घुमेर घर फर्किँदै हाम्रो ब्याग राखेको ठाउँमा फर्किँदैछौँ। कन्याम बजार चाहिँ ऊ तल छ, हामी चाहिँ ऊ माथि डाँडामा आएको छौँ। मस्त हावा चलेछ अहिले चाहिँ दिउँसोको 12 बज्न लाग्यो। अब चाहिँ हामी त्यहाँ हाम्रो ब्याग भएको ठाउँमा जान्छौँ, केही कोसेलीहरू किन्छौँ मम्मीहरूलाई आफ्नो मान्छेहरूलाई, अनि त्यसपछि हामी ब्याक टु बिर्तामोड हुन्छौँ है त। ल अब लास्टचोटि कन्याम बारी चियाबारी कन्याम बजार सबै हेरौँ है। आहा आँखै लब्बाउने भ्यू छ त, धत आउनै पर्ने हुन्छ कि तपाईँहरू त एकचोटि इलाम अनि दार्जिलिङ चाहिँ आउनै पर्ने हुन्छ है त। ल गाइजहरू अब तल गएर भेटौँ ल। ड्रेस लागेर यसरी पनि हिँड्न मिल्छ है। ल ह्याप्पी सक्यौँ है। ल अब हामी लाग्नुपर्ने हुन्छ बिर्तामोडतिर। ल है ल अब चाहिँ हामी कन्याम छोडेर बिर्तामोडतर्फ लाग्छौँ। डेन्जर भोक लागिरहेको छ, बिर्तामोड गएर खानुपर्छ। अब हाम्रो खाजा आइसक्यो, इलामको local thukpa, local momo, fried rice. ल हाम्रो दिदीकोमा। ल अहिले चाहिँ हामी बिर्तामोड झरिसक्यौँ है।
चेन्ज छ नि 100 रुपियाँ त।
कोसँग छ चेन्ज छैन बिर्तामोड। दादाले सपिङ गरिसक्यो है नेपाली ब्रान्ड। अहिले चाहिँ दादा छ बिर्तामोड बजारमा। ल अहिले चाहिँ हामी बिर्तामोडको एउटा क्याफेमा आएर खाजा खान लागेको। एकदम गर्मी भएको छ गोरेलाई, लस्सी खाँदैछ। हामी चाहिँ अहिले बिर्तामोडको यो ह्याङआउट क्याफेमा छौँ। ल अब एकछिन चाहिँ हामी यहाँ टाइम स्पेन्ड गर्छौँ। हाम्रो 5:30 बजेको चितवनको बस रहेको छ। साँझको 5:30 बजे चाहिँ हामी एउटा चितवन लाग्छौँ है त। ल गाइजहरू स्टे ट्युन, हामी खाजा खान्छौँ। भर्खर आएको, लास्ट गर्मी, कन्याममा यस्तो जाडो, यहाँ पुरै लास्ट गर्मी छ। ल ल अब चाहिँ हामी बिर्तामोडबाट अब चाहिँ हामी चितवनतर्फ लाग्दैछौँ। भोलि बिहान चितवन पुग्छौँ। अब एकैचोटि चितवनमा भेटौँ है त। ल ल यस्तो छ हाम्रो बस। मिलन दाइ ल